एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
तत्कालीन प्रधानमन्त्रीको कुरा र गृहमन्त्रीको कुराहरू उठाइरहेका छन्।
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्न।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेछन् जनताले।
कतिजनालाई कारवाहीको सिफारिस?
यति बेला अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ छ।
कारवाहीको सिफारिस गरेको छ आयोगले। कतिजना
स्पष्ट यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
सर, कति कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गतेको घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते, 23 गते, पहिला 23।
पहिला
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर, जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
सर एउटा सोधौँ है,
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई, म भन्दिनँ।
फौजदारी छ कि छैन?
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क पर्छ।
सर, हामीलाई कतिजनासँग सोधपुछ छानबिन गर्यौँ,
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
तपाईँ कारबाही सिफारिस भएको छ। ल
एउटा मेरो अन्तिम प्रश्न, जस्तै कि चुनावको बेला चाहिँ यो आयोग चुनाव अघि
विज्ञान शर्मा सदस्य हुनुहुन्थ्यो आयोगको, उहाँले हामीलाई प्रश्न जानकारी दिनुभयो। यहाँ सुरुवातदेखि नै चाहिँ सुरक्षा कै कारणले गर्दा सुरुमा चाहिँ सुरक्षाकै कारणले गरेदेखिको कुरा जोड्नु भएको छ। सदस्यहरूसँग कुरा गर्ने तयारी गर्दैछौँ, तर हामी गर्न खोजिरहेका छौँ। कारबाहीको सिफारिस भएको 200 जनाभन्दा बढी नै व्यक्तिहरूसँग सोधपुछ भएको छ, सोधपुछ भएर प्रतिवेदन लेखिएको छ। प्रतिवेदन करिब 1000 पेज छ भन्ने पनि सुनेको छौँ, बुझिएको छ। अब।